या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। उनै पराम्बा भगवती दुर्गा देवीका चरणरूपी कमलमा वन्दना गर्दै उनै देवीको महात्म्यले भरिएको श्रीमद्देवीभागवतमहापुराणको आजको प्रसङ्गको सुरुवात हुन्छ। भक्तिभावपूर्वक श्रवण गर्नुहोला। अघिल्लो प्रसङ्गमा बृहस्पतिले शुक्राचार्यको रूप धारण गरी आएर दैत्यहरूलाई मोहमा पार्नका लागि विभिन्न प्रकारका ज्ञान प्रदान गरेको प्रसङ्गलाई श्रवण गराइसकेपछि व्यासले भन्नुहुन्छ, विशेष गरेर बृहस्पतिको यस्तो कर्मलाई देखेर मनमा नै धेरै कुरा सोचेर ती दैत्यहरूसित शुक्राचार्यले हाँस्दै भने, हे दैत्यगण, मेरो स्वरूप बनाएका यी देवताहरूका गुरु बृहस्पतिले तिमीलाई ठगेका छन्। शुक्राचार्य म हुँ र यी त देवताहरूको कार्य सिद्ध गर्ने देवगुरु बृहस्पति हुन्। हे मेरा यजमानहरू, यिनले तिमीहरू सबैलाई अवश्य ठगे, यसमा सन्देह छैन। हे आर्यहरू, यिनको कुरामाथि विश्वास नगर, यी पाखण्डी हुन् तथा मेरो स्वरूप बनाएका छन्। हे यजमानहरू, तिमीहरू मेरो अनुसरण गर र यी बृहस्पति जो रूप बदलेर बसेका छन् यिनको त्याग गर। उनको यो वचन सुनेर तथा ती दुवैलाई समान रूपवाला देखेर सबै दैत्य महान आश्चर्यमा परे। पुनः उनीहरूले विचार गरे कि हुन सक्दछ यिनै शुक्राचार्य हुन्। यस प्रकार ती दैत्यहरूलाई अत्यन्त विस्मित देखेर शुक्राचार्य रूपधारी गुरु बृहस्पतिले यो कुरा भने, मेरो स्वरूप बनाएका यी देवगुरु बृहस्पति तिमीहरू सबैलाई धोका दिइरहेका छन्। यी देवताहरूको कार्य सिद्ध गर्नका निम्ति तिमीहरूलाई ठग्न आएका छन्। हे श्रेष्ठ दैत्यगण, तिमीहरू यिनको कुरामाथि विश्वास नगर। मैले शङ्करबाट विद्या प्राप्त गरेको छु र त्यो विद्या तिमीहरू सबैलाई पढाइरहेको छु। यस प्रकार म तिमीहरूलाई देवताहरूमाथि विजय दिलाइदिन्छु, यसमा सन्देह छैन। शुक्राचार्यको रूप धारण गर्नुहुने देवगुरु बृहस्पतिको यो वाक्य सुनेर ती दैत्यहरूलाई पूर्ण विश्वास हुन गयो कि नै निश्चित रूपले हाम्रा गुरु शुक्राचार्य हुन्। त्यस समय शुक्राचार्यले उनीहरूलाई धेरै प्रकारले सम्झाए, तैपनि समयको फेरले गुरु बृहस्पतिको मायाबाट मोहित हुनका कारण ती दैत्यहरूले कति पनि बुझ्न सकेनन्। यस्तो निश्चय गरिसके उपरान्त उनीहरूले वास्तविक शुक्राचार्यसित भने, यी नै हाम्रा गुरु हुन्। यी धर्मात्मा हामीलाई बुद्धि प्रदान गर्नेवाला हुन् र हाम्रो हित गर्नमा तत्पर रहेका छन्। यी शुक्राचार्यले हामीहरूलाई निरन्तर 10 वर्षसम्म शिक्षा दिएका छन्। तिमी जाऊ, तिमी धूर्त झैँ देखिन्छौ, तिमी हाम्रो गुरु बिल्कुलै हुन सक्दैनौ। तिमीले शुक्राचार्यको रूप बनाएर आएर ठग्न मात्र खोजिरहेका छौ। यस्तो भनेर ती मूर्ख दैत्यहरूले शुक्राचार्यलाई पटक पटक झपारेर गाली गरेर बृहस्पतिलाई प्रेमपूर्वक प्रणाम तथा अभिवादन गरे उनलाई नै आफ्नो गुरुका रूपमा स्वीकार गर्दा भए। देवगुरु बृहस्पतिले ती दैत्यहरूलाई पूर्ण रूपले सिकाएका पढाएका छन् तथा यिनलाई खुब ठगेका छन्। यस्तो मानेर उनीहरूलाई गुरु बृहस्पतिमा तन्मय देखेर शुक्राचार्य अत्यन्त कुपित भएर उनले श्राप दिए कि मैले पटक पटक सम्झाउँदामा पनि तिमीहरूले मेरो कुरा मानेनौ, यसैले नष्ट बुद्धिका तिमीहरू सबै पराभवमा पुग्नेछौ। तिमीहरूले छोटो समयमा मेरो तिरस्कारको फल पाउनेछौ। तब यिनको सारा कपट तिमीहरू सबैलाई थाहा हुनेछ। यस्तो भनेर क्रोधमा भरिएका शुक्राचार्य तत्काल हिँडेर शुक्राचार्यको रूप बनाएका बृहस्पति प्रसन्न भएर निश्चिन्त भावले त्यहाँ रहन लागे। त्यसपछि शुक्राचार्यद्वारा ती दैत्यहरूलाई श्रापित भएको जानी गुरु बृहस्पति तत्काल तिनलाई छोडेर आफ्नो रूप धारण गरी त्यहाँबाट प्रस्थान गरे। उनले गएर इन्द्रसित भने, मैले तपाईँको सम्पूर्ण कार्य राम्ररी बनाइदिएको छु। शुक्राचार्यले ती दैत्यहरूलाई श्राप दिएर त्यागिसकेपछि मैले पनि उनीहरूको त्याग गरिदिएँ। अब मैले उनीहरूलाई पूर्ण रूपले असहाय बनाइदिएको छु। अतः हे श्रेष्ठ देवतागण, तपाईहरू युद्धका लागि अब तयार गर्नुहोस्। हे महाभाग, मैले ती दैत्यहरूलाई श्रापबाट दग्ध गरिदिएको छु। गुरु बृहस्पतिको यो वचन सुनेर इन्द्र ज्यादै आनन्दित हुनुभएर सबै देवता पनि हर्षित भए। तत्पश्चात गुरु बृहस्पतिको पूजा गरी ती युद्धका लागि विमर्श गर्न लागे, सल्लाह गर्न लागे। आपसमा राम्ररी सोच विचार गरी सबै देवता एकसाथ मिलेर दानवहरूसित लड्नका लागि त्यहाँबाट निस्किए। उता महाबली देवताहरूलाई युद्धको तयारी गरी आक्रमणका लागि उद्यत तथा शुक्राचार्यको रूप धारण गरेका गुरु बृहस्पतिलाई अन्तरित जानेर दैत्यगण ज्यादै ज्यादै चिन्तित भए। अनि ती देवगुरुको मायाबाट मोहित दैत्य आपसमा भन्न लागे कि ती गुरु शुक्राचार्य कुपित मन भएर यहाँबाट जानुभयो, अतः हामीहरूले ती महात्मालाई राम्ररी मनाउनु पर्दछ। त्यो पापी र कपट कार्यमा अत्यन्त प्रवीण देवताहरूको गुरु बृहस्पतिले हामीलाई ठगेर गयो। आफ्नै भाइकी पत्नीका साथ अनाचार गर्ने त्यो भित्रैदेखि कलुषित छ तथा बाहिरबाट पवित्र जस्तो देखिन्छ। अब हामीहरूले के गर्ने र कहाँ जाने? अत्यन्त रिसाएका गुरु शुक्राचार्यलाई आफ्नो सहायताका लागि हामी कुन तरहले हर्षित तथा प्रसन्न चित्त पारौँ, कसरी आफ्ना गुरुदेवलाई सम्झाउँ? यस्तो विचार गरी ती सबै एकजुट भए प्रहलादलाई अघि लगाई डरले काम्दै ती दैत्यहरू पुनः भृगुका पुत्र शुक्राचार्यको समक्ष गए। त्यहाँ पुगेर उनीहरूले मौन धारण गरेका ती मुनिका चरणहरूमा प्रणाम गरे। तब क्रोधले राता राता नेत्र भएका शुक्राचार्य उनीहरूसित भन्न लागे, हे यजमानहरू, मैले तिमीहरूलाई धेरै सम्झाएँ, तर देवगुरुको मायाबाट व्यामुग्ध रहनाको कारण तिमीहरूले मेरो उचित हितकर र निष्कपट वचन मानेनौ। त्यस समय उनका वशमा परेका तिमीहरू सबैले मेरो हेला गर्यौ। मदले उन्मत्त रहने तिमीहरू सबलाई मेरो अपमान गरेको फल अवश्य मिलेको छ। तिमीहरूको सर्वस्व खोसियो। अब तिमीहरू त्यहीँ जाओ जहाँ त्यो कपटी छली र देवताहरूको कार्य सिद्ध गर्ने बृहस्पति विद्यमान छ। म त्यो झैँ ठग होइन। यस प्रकार सन्देहयुक्त वाणी भन्दै गरेका शुक्राचार्यका दुवै पाउ समातेर प्रहलाद उनीसित भन्न लागे। प्रहलादले भन्दछन्, हे भार्गव, हे सर्वज्ञ, अत्यन्त दुखी भएर आज नजिक आएका आफ्ना पुत्र समानका तथा हित चिताउनेवाला हामी यजमानहरूको तपाईँले त्याग नगर्नुहोस्। मन्त्र प्राप्तिका लागि तपाईँ जानु भएपछि त्यस कपटी तथा दुष्टात्मा बृहस्पतिले तपाईँको वेशभूषा तथा मधुर वाणीद्वारा हामीहरूलाई खुब ठगिदियो। शान्ति सम्पन्न व्यक्ति कसैद्वारा नजानमा गरिएका अपराधबाट कुपित हुँदैन। तपाईँ त सर्वज्ञ हुनुहुन्छ, अतः जान्नु नै हुन्छ कि हामीहरूको चित्त सदा तपाईँमा नै अनुरक्त रहन्छ। अतः हे महामती, आफ्नो तपस्याको बलले हामीहरूको भाव जानेर तपाईँ क्रोध त्याग गरिदिनुहोस्। किनभने सबै मुनिगण भन्ने गर्दछन् कि साधु जनहरूले क्रोध क्षणभरका लागि मात्र ल्याउँदछन्, अन्यत्र रहँदैन। जल स्वभावले शीतल हुन्छ, तर अग्नि र घामको सम्पर्कले त्यो तातो हुन्छ। त्यही जल आगो तथा घामको संयोगबाट टाढा हुनासाथ पुनः शीतलता प्राप्त गर्दछ। क्रोध चाण्डालको रूप हुन्छ। बुद्धिमान जनहरूले यसलाई पूर्ण रूपले त्याग गरिदिनु पर्दछ। अतः हे सुव्रत, क्रोध छोडेर तपाईँ हामीसित हामी प्रति प्रसन्न हुनुहोस्। हे महाभाग, यदि तपाईँ क्रोधको त्याग गर्नुहुन्न, बरु अत्यन्त दुखित हामीहरूको नै त्याग गर्नुहुन्छ भने तपाईँबाट परित्यक्त भएर हामीहरू सबै रसातलमा जानेछौँ। प्रहलादका वचन सुनेर शुक्राचार्य ज्ञान दृष्टिले सबै थोक हेरेर प्रसन्न चित्त भई उनीसित हाँस्दै भन्दछन्, हे दानवहरू, तिमीहरूलाई अब न त डराउनु नै पर्दछ तथा न त रसातलमा नै जानु पर्दछ। म आफ्नो अचूक मन्त्रहरूद्वारा तिमीहरू सबै यजमानको विशेष नै रक्षा गर्नेछु, निश्चय नै रक्षा गर्नेछु।
हे धर्मज्ञ हो, पूर्वकालमा मैले ब्रह्माबाट जे सुनेको छु त्यो हितकर सत्य तथा अटल कुरा म तिमीहरूलाई बताउँदैछु। मेरा कुरा सुन। निश्चित रूपले हुने शुभ या अशुभ घटनाहरू भइ नै रहन्छन्। धरातलमा कुनै पनि प्राणी प्रारब्धलाई टार्न समर्थ छैनन्। भाग्यको खेल जस्तो भए पनि यसलाई अवश्यमेव स्वीकार गर्नु पर्दछ। स्वीकार गर्नुको अर्को विकल्प छैन। यसमा सन्देह छैन कि तिमीहरू आज समयको फेरले क्षीण बलवाला भएका छौ। अतः एकपटक देवताहरूबाट पराजित भएर तिमीहरूलाई पातालमा जानु नै पर्नेछ। अब तिमीहरूको समय परिवर्तन उपस्थित भएको छ। यस्तो ब्रह्माले भन्नुभएको थियो। केही दिन पूर्व तिमीहरूले सबै प्रकारले समृद्ध राज्य सुखको भोग गरेका थियौ। त्यस समय देवताहरूमाथि आक्रमण गरी तिनको शिरमा चरण राखेर तिमीहरूले दैव योगले पुरा 10 युगसम्म यस दिव्य त्रिलोकीमा शासन गरेका थियौ। अब अगाडि आउने सावणी मन्वन्तरमा तिमीहरूलाई त्यो राज्य पुनः प्राप्त हुनेछ। तिम्रो नाति बलिले तिनै लोकमा विजयी भएर राज्यलाई पुनः प्राप्त गर्नेछ। जुन समय वामन रूप धारण गरी भगवान विष्णुले राजा बलिको राज्य हरण गर्नुभएको थियो, त्यस समय भगवान विष्णुले तपाईँका नाति बलिसित भन्नुभएको थियो, हे बलि, मैले तिम्रो यो राज्य देवताहरूको अभिलाषा पूरा गर्नका लागि खोसेको छु, तर आगामी सावणी मन्वन्तर उपस्थित भएपछि तिमी नै इन्द्र हुनेछौ। शुक्राचार्य भन्दछन्, हे प्रहलाद, भगवान विष्णुद्वारा यस्तो भनिएको तिम्रो नाति बलि यस समय सबै प्राणीहरूबाट अदृश्य रहेर डराएकाहरू झैँ गुप्त रूपले विचरण गरिरहेका छन्। एक समयको कुरा हो, इन्द्रबाट भयभीत बलि गर्दभको रूप धारण यानि गधाको रूप धारण गरी एउटा सुनसान घरमा रहे। त्यहाँ पुगेर इन्द्रले ती बलिसित पटक पटक सोध्न लागे, हे दैत्य श्रेष्ठ, तपाईँले गर्दभको रूप किन धारण गर्नुभएको छ? तपाईँ त समस्त लोकहरूको भोग गर्ने र दैत्यहरूको शासक हुनुहुन्छ। हे राक्षस श्रेष्ठ, के गर्दभको रूप धारण गर्नुमा तपाईँलाई लज्जा लाग्दैन? तब इन्द्रको त्यो कुरा सुनेर बलिले इन्द्रसित यो वचन भने, हे शतक्रतु, यसमा शोक कसरी? जसरी महान तेजस्वी भगवान विष्णुले मत्स्य र कच्छपको रूप धारण गर्नुभएको थियो, त्यसै प्रकार म पनि समयको फेरले गर्दभका रूपमा रहेको छु। जसरी तिमी ब्रह्म हत्याबाट दुखी भएर कमलमा लुकेर बस्यौ, त्यसै गरी म पनि आज गर्दभको रूप धारण गरी स्थित छु। हे पाक शासन, दैवको अधीन रहनेहरूलाई के दुःख तथा के सुख छ र? दैव जुन रूपमा जे चाहन्छ त्यस्तो निश्चित रूपले गर्दछ। शुक्राचार्य भन्दछन्, यस प्रकार बलि र देवराज इन्द्रले परस्पर उत्तम कुराहरू गरी परम सन्तुष्टि रूपी तत्त्वलाई प्राप्त गरे। यसपछि ती आफ्ना स्थानमा गए। यो मैले तिमीसित प्रारब्धको बललाई यथार्थ वर्णन गरिदिएँ। देवता, असुर तथा मानवहरूले युक्त सम्पूर्ण जगत दैवको अधीनमा रहेको छ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। अवश्य दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद्देवीभागवतमहापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरूलाई श्रवण गर्नेछौँ। उनै भगवतीको परम कृपा हजुरहरूमाथि सदा सर्वदा लागिरहोस्। नमस्कार।